सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत के यो चाहिँ नि भौतिक त्यो एउटा चाहिँ नि अचेत चाहिँ नि त्यो एउटा भवनले गल्ती गरेको थियो? गल्ती गरेको थियो? त्यो भवनले त गल्ती गरेको थिएन। तर त्यहाँ बस्ने मान्छेप्रतिको आक्रोशले गर्दाखेरि भवन पनि बाँकी रहेन। अनि मुलुकको सर्वोच्च निकाय कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका ध्वस्त, त्योप्रति आक्रोश ध्वस्त भएको छ। अनि त्यही राष्ट्रपतिलाई चाहिँ नि अगाडि सारेर, त्यही संविधानलाई अगाडि सारेर अनि त्यो 23 र 24 गते भएको धनको क्षति, त्यो चिर के अरे आत्माको त्यो चाहिँ नि ती हाम्रा बालबच्चाको सपना साकार हुन्छ।
पटक पटक अब हामीले गल्ती गऱ्यौँ भनेर पछुताउँदै बस्ने कि अब सुझबुझका साथ जुन बाटो गएको थियौँ त्यही बाटो फर्किने। यहाँ अति भयो, क्रीडास्थल भयो, भागेकाहरू पनि कुनै विदेशीले हावा भरिदिएपछि उहाँबाट म भागेकै छैन भाग्दिनँ भन्ने। कानुन छित्र खोज्नुपर्छ संविधान देखाएर। यस्तो संविधान नराखौँ न। रगत ठुलो कि संविधान ठुलो? ती कलिला भाइ बहिनीका रगत ठुलो कि यिनीहरूका यो संविधानको खोस्टा ठुलो? के भन्न खोजेँ? कानुनको चित्र देखाउने भाग्ने हो। यस्ता कुराहरू स्वीकार्य हुँदैन। तपाईँ र कुकुरमा के फरक छ भन्दाखेरि म नि मान्छे हो, उसलाई पनि दुख्छ मलाई पनि दुख्छ भनेर टारे नि। त्यो कुकुरको घोर बदनाम भएको छ। कुकुर गधा भनेको कुरो के सानो चिज हो? वफादार चिज हो। हामी हेला गरेर बोल्छौँ नि, कति वफादार हुन्छ। ऊ शेर्पाले घर छोड्दा नि कुकुरले घर छोड्यो। 5 दिनमा चाह्यो भने कायापलट हुन्छ भने होइन। अनि के विश्वास छ? अब त्योभन्दा प्रमाण के चाहियो? कि पटक पटक हेर्नुपर्छ, एकचोटिमा चिनिन्छ मान्छे। भटाभट भोलिबाट काम गर्नु पर्दैन थियो। जनताले बनाएको सरकार भएपछि के को त्यो कानुन त्यो छित्र खोज्ने? पहिला यत्रो प्रश्न उठिसकेपछि के को नियम खोजिरहेछ भने के संविधान यसलाई मानिँदैन कि यो त भाग्ने लुक्ने चाहिँ छिद्र हो। संविधान भनेर छिद्र देखाउने, आफू उम्किने। कोठे बैठकतिर राखेर कोठे बैठक गरेर भएन कि अब चाहिँ के गर्न पर्ने त? नेपाली जनताले सुझबुझका साथ अब पनि पटक पटक गल्ती गर्दै आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हामी आफै आफै लडिरहेका छौँ, मरिरहेका छौँ। तपाईँ आफै भन्नुहोस् न, हिजो केपी ओलीको भक्तपुरदेखिको भाषण सुन्नु भएन? यसलाई के भन्ने? मैले यो ख्याल कुरा गरिरहेको छैन, यो यथार्थ कुरा गरिरहेको छु। हेर्नु सुन्नुहोस्, भागेर बालुवाटारबाट भागेर भाग्दै भागिँदै भन्छ। अब त्यसलाई के गर्ने? के छ उपाय त्यस्तो बेमानी मान्छेको? केही उपाय छ? हो, त्यस्तो उपाय नभएपछि अब यसको जिम्मा कसले लिने त? अब हामीले जाने नजाने नि हामी शेरपाँच बाह्र धिराजको चाहिँ विश्वासमा पऱ्यौँ, बाध्यता भयो हामीलाई, हामीले गिल्टी फिलिङ गऱ्यौँ, गल्ती भयो हिजोको दिनमा। पटक पटक अब हामीले गल्ती गऱ्यौँ भनेर पछुताउँदै बस्ने कि अब सुझबुझका साथ जुन बाटो गएको थियौँ त्यही बाटो फर्किने। फर्किने भन्दैमा सबै पहिलेकै राम्रो अहिलेको गलत भन्न खोजेको होइन। केही कुरो आजको नि राम्रो छ, केही कुरो हिजोको नि छ। राम्रो कुरोलाई आत्मसात गरेर नराम्रो कुरो छोडिदेऊ न। अब हामी एक आपसमा किन लड्ने नेपाली नेपाली होइन? तपाईँहरू जस्तो मेरो सुटबुट भएन होला, पहुँच भएन होला, म एउटा गाउँको छोरो, एउटा गरिबको बच्चा, किन मैले भरेखानी पनि हेर्नु छ। तपाईँहरूलाई पो जालझेल गर्नु भएको छ होइन, हरेक जनतालाई चुस्नु भएको छ, तपाईँहरूलाई भएको छ, पुगेको छ, लुटेर राख्नु भएको छ, अकुत सम्पत्ति कसम खानु भएको छ छैन भनेर। तपाईँहरू के कुरा गरी साध्यै छ? कहाँदेखि के कति कुरा गर्ने हो? उही गलतलाई गलत भन्न नसके मात्रै हो। हिजो पनि गलतलाई गलत भन्न सक्नु भएन, आज पनि भागेर नि भागिनँ, म कहाँ भागेको छु भन्नु के भने?
भागेकै होइन, सुशीला कार्की देखेर केपी ओली भागो रे भन्दा कट्ट ताली बजाएको त सुन्नुभयो होला नि त यहाँले।
त्यही सुनेर त म अचम्म लाग्यो भने कि कति बुद्धिजीवी कस्तो, हामी कस्तो, महेश बस्नेतजीहरू कस्तो, के उहाँलाई कसले के बाध्यता आइलाग्यो? यस्तो बेला पनि केपी ओली ओहो महान ठुलो नेता, र त्यही त के बाध्यता आइलाग्यो?
राष्ट्रपिता नेता मात्रै होइन।
बाहिर जनता कति हाँस्या होला, याद छैन, सरम मान्नु पर्दैन। एउटा व्यक्तिको पछाडि लागेर देश बर्बाद गर्नुहुन्छ। सबै मिलेर यो देश रह्यो त बा रहला आमा रहला, देशै नरहे को रहला त? देश रह्यो त केपी बा रहला, we love you भनौँला, देशै नरहेको अनि कसलाई भन्ने हो? पहिला देश ठुलो होला नि त। अब हामीलाई त के भयो भने केपी ओलीले बोले होइन, तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन। त्यहाँ त के भयो भने भाग्यो पहिला, भागिसकेपछि अब नभागे भए ऊ आफैले भने 5 मिनटपछि मलाई मार्थ्यो भनेर, हो मार्थ्यो पनि, भाग्यो, जे मार्न हुँदैन थियो, जे ज्यान बच्नु पर्थ्यो बच्यो, हामीलाई त्यसमा आपत्ति भएन। तर भागेर गएर गुन्डुको उहाँ भक्तपुरको डाँडा गएर अनि म भाग्दै भाग्दिनँ, अब के भन्ने कि त्यस्तो बेमानी कायरलाई? अब भागेर भाग्दिनँ भन्नेको पछाडि लागेर हुन्छ हामी? एउटा भागेर भाग्दिनँ भन्ने, चाहिने भन्दा बढी बोल्ने, बोलेरै चाहिँ यो देश र जनतालाई चाहिँ प्रभावित पार्ने, आफ्नो पक्षमा पार्न खोज्ने बोलीले के कति जाने शैली, त्यसरी त चल्दैन त अब त। अनि उता बालेन शाह बोल्दै नबोल्ने है, बालेन शाहले बोल्दै नबोल्ने,
हजुर,
एउटा बढी बोल्ने धेरै बोल्ने, अर्को बोल्दै नबोल्ने, अनि हामी त्यसको चपेटामै हामी जनता पर्नुपर्ने। कहिलेसम्म मार्छौ र गएको आँसु झार्छौ है? अब यसरी हुँदैन, यसको जिम्मा लिनुपर्छ। अब हो बालेन शाहले चाहिँ किन नबोल्या भन्नु होला है, कसैले बुझेको छैन यो कुरा, म यथार्थ कुरा भन्दैछु। बालेनले किन नबोल्या त भन्दाखेरि हिजो अगाडि बढिहाली, प्रधानमन्त्री सबैभन्दा सर्वोच्च पद भनेको मान्छेले प्रधानमन्त्रीको त हो नि, सबैभन्दा खाने भने ठुलो खानेले चाहनीले चाहना राख्ने भने प्रधानमन्त्री हो नि, प्रधानमन्त्री दिँदाखेरि किन खाएन भन्दाखेरि हिजो बोलिहाली, अब आज त अलिकति डर लाग्यो क्या उसलाई, अब भन्न सकेको छैन, उसो त बोल्ने बानी छैन, उसले राजाको साथ खोजिरहेछ, राजा आफ्नो ठाउँमा मस्त छन्, फेरि अझै भागिन भन्दैछ अझै पुगेन भनेर रिस फेरिरहेको छन्। अब रिस नफेर्नुहोस् शेरपाँच महाराजहरूलाई म यो आग्रह गर्न चाहन्छु कि तपाईँ रिस भए पनि छोडिदिनुहोस्, राजा सबैको साझा भन्छन्, गल्ती भयो हिजो कसको गल्ती भयो थाहा छैन, हाम्रो नि भयो होला, केही अंश सबैको भयो होला, जनताको पनि थियो होला, यहाँ के कसो भयो आफ्नो ठाउँमा छ, तर अब जनता मार्न पाइँदैन। अब यसको जिम्मा आजबाट राजाको एक कदम अगाडि जानुपर्छ कि पछाडि जानुपर्छ, मलाई लिएर जानु, 77 जना हुन्छ, 76 जना भयो, 77 जना हुन्छ। अब यो गिजर लिएर कचल लिएर हामी बस्दैनौँ, हामी मर्न चाहँदैनौँ, हाम्रो यो नेपाली दाजुभाइ पटक पटक मार्दै हामी गएको आँसु झार्दैनौँ। आज मार्ने हरेक बानामा, योभन्दा 2 महिना अगाडि कमसेकम जनमसभामा गइदिए भए आज यो हुन्थ्यो, हामीले भनेको थिएन। ए बाबा परीक्षामा जान्छु कुनै व्यक्ति भन्दा दिनु पर्दैन, परीक्षामा जान दिनु पर्दैन, के को यो दम्ब हो के? गलतको परिणाम गलत भन्ने त थाहा छैन, यति माइनर कुरो थाहा छैन, कति पढ्नुभयो, पढे विश्लेषकहरूको कुरो के हो यति बुझाउनु पर्दैन, जम्मै पार्टीका विश्लेषक भइदिने, यथार्थ कुरो किन आउँदैन? हामीले किन यथार्थ चाहिँ यो हो कि जे गर्न पर्ने त्यो गर्ने गरौँ, जे गर्न नपर्ने त्यसलाई बिर्सिदिउँ।
यथार्थ चाहिँ के हो ठ्याक्कै भन्नु बताइदिनु। गर्नै पर्ने के थियो?
गर्नै पर्ने भनेको म कुनै भक्त भएर कुनै व्यक्ति विशेष भएर म बोलिरहेको छैन। यहाँ अति भयो, क्रीडास्थल भयो, भागेकाहरू पनि कुनै विदेशीले हावा भरिदिएपछि उहाँबाट म भागेकै छैन, भाग्दिनँ भन्ने, भागेर पनि 3 करोड जनताले विश्वले देखिरहेछ, भागिनँ भन्ने, अनि म ओहो भागे छैन यो मान्छे त साहसी रहेछ भन्नु पर्ने। त्यसो भए आऊ नि त बालुवाटार, आऊ न त, हामी पनि आउँछु बालुवाटार, तिमी पनि बालुवाटार आऊ न नि वा भन्नुला। डाँडा डाँडा बसेर म भाग्दिनँ भन्ने केपीले त के अरे अलिकति भयो नि प्रचण्डले त स्वीकार्यो नि त, स्वीकारेन। हिजो गल्ती भएकै हो, अब गल्ती नगरौँ, मै बचाएको पनि के प्रचण्डले रहेछ होइन, भगाएको फोन गरेर वास्तविक खुल्दैछ नि त। अनि अहिलेका प्रधानमन्त्री मैले बनाएँ भन्ने उसलाई पर्यो होला, न उसले तमासा हेरेर बसिरहेको छ नि त, सबै हेरेका छौँ कि 5 दिनमा ठिक पार्न सक्छ भन्ने मान्छे ती आमा आज सौतनी आमाको व्यवहार देखाउँदैछन्। अनि हामी जनता चाहिँ ओहो प्रधानमन्त्री, ओहो राष्ट्रपति, ओहो भनेर हामीले मानिदिनु पर्ने, भित्तामा फोटो भित्ता भित्तामा राखिदिनु पर्ने यिनीहरूका होइन। हामी पदलाई होइन कि तिमीहरूको व्यवहारलाई मान्छौँ, तिमीहरूको विचारलाई मान्छौँ। तिमीहरूको विचारले देश र जनतामाथि केही सुधार आओस् न होइन र एउटा सामान्य भ्रष्टाचारसम्मलाई कानुन छित्र खोज्नुपर्छ संविधान देखाएर, यस्तो संविधान नराखौँ न। रगत ठुलो कि संविधान ठुलो? ती कलिला भाइ बहिनीका रगत ठुलो कि यिनीहरूका यो संविधानको खोस्टा ठुलो? के भन्न खोजेँ? कानुनको चित्र देखाउने भाग्ने हो। यस्ता कुराहरू स्वीकार्य हुँदैन, यो सरासर गलत हुन जान्छ। यो अझै पनि अब नसोच्नु, अब यो हेर्दै जानुहोस्, यो तिहारभन्दा अगाडि छिटोभन्दा छिटो राजाले चाहिँ सत्ता हातमा लिनुभयो भने लिनुभयो, लिनु भएन भने अरू जनता मर्छ। अब हामी चुप लाएर बस्दैनौँ। 3 करोड के होइन भनेर मार्नुहोस्, कुन चाहिँ पक्षलाई मार्न मन लाग्छ मार्नुहोस्, त्यसमा आपत्ति भएन, 77 जना भइदिन्छु है। म कुनै राजावादी होइन, म राजसंस्थावादी हो, म यथार्थवादी हो। जे हुनुपर्ने त्यो गरौँ है। कुनै व्यक्तिलाई निषेध गरेर चाहिँ हामी ठुलो हुँदो रहेछौँ, इभन एउटा आम सर्वसाधारण नै भयो नि निषेधमा पर्न हुँदो रहेछ, हुने होइन रहेछ। त्यो भएको कारणले हामीले सुझबुझका साथ गल्तीलाई गल्ती भन्नु, भाग्या कुरोलाई भाग्या भन्नु स्वीकार्नुपर्छ। त्यो हेपेर भन्न खोजे होइन, त्यो सत्य कुरो भनेको
जस्तो उहाँले भागेको स्वीकार्दैमा जसरी त्यो 23 गते घटना घट्यो त्यति धेरै विद्यार्थीहरू मारे, यहाँले पनि भन्नुभयो, म पनि एकजना शहीद हुन तयार छु भन्दै गर्दा उहाँले भागेको हो भन्नुभयो भने उहाँ पन्छिन त पाउनुहुन्न होला नि त, त्यो घटनाबाट त उहाँलाई समात्नबाट छुट त हुँदैन होला नि त।
होइन। अमानवीय व्यवहार देखाएर धम्काएर तर्साएर हुँदैन। कानुनले के भनेको छ, कानुनलाई मान्ने हो नि त। जस्तो त्यो शेरबहादुरलाई त्यसरी कुट्नु पनि गलत भन्छौँ हामी, कानुन अनुसार चाहिँ यिनीहरू पो गएन त।
अनि विद्यार्थी मार्नु चाहिँ सही थियो त?
तब भन्दैछु त यिनीहरू कानुनलाई मान्ने नमानेर त यो हुन गयो कि। तपाईँ बुझ्नुहोस् न, यिनीहरू आफै संविधान नमान्ने, संविधानको कुरा संविधान मास्न पाइँदैन, लोकतन्त्र मास्न पाइँदैन भन्ने के, त्यही त कुरा गर्छु कि यहाँ जम्मै।
अहिले फेरि त्यही संविधान बचाउनु पर्छ भन्दैछन् के?
हेत्तेरी, अब यिनीहरूलाई कुन शब्दमा गाली गर्ने, के शब्द भन्न बाँकी छ, बाँकी केही छ? अब यिनीहरूलाई म त यिनीहरू कुकुरसँग कुकुर र तपाईँको तुलनामा के फरक छ भन्दाखेरि, तपाईँ र कुकुरमा के फरक छ भन्दाखेरि, म नि मान्छे हो, उसलाई पनि दुख्छ मलाई पनि दुख्छ भनेर टाढै नि। त्यो कुकुरको घोर बदनाम भएको छ। कुकुर गधा भनेको कुरो के सानो चिज हो, वफादार चिज हो। हामी हेला गरेर बोल्छौँ नि, कति वफादार हुन्छ। ऊ शेर्पाले घर छोड्दा नि कुकुरले घर छोड्यो, कति वफादार रहेछ। यिनीहरू त्यस्तो छ हो। यिनीहरू भनेको यिनीहरूलाई त त्यो कुकुरले पनि सराप छ। मैले रिसले भने होइन, किन वफादारी त छैन नि त। वफादारी त हुन पऱ्यो कि कसम खाने, जन्मदिने छोराको कसम खाने, गलतको परिणाम गलत आउँदैन, यो सत्यको नियम होइन। सत्यलाई के मान्दैन भन्नु पऱ्यो। सधैँ बल बन्दुक देखाएर हुन्छ, यथार्थ कुरा बाहिर आउन पर्दैन, सोच्न पर्दैन। अनि के पढ्यो भने, कसले कति पढ्यो भने, मैले त पढेको छैन, मलाई थाहा छैन यो कुरो सही हो कि गलत हो, मलाई थाहा छैन। गलत भए कुन चाहिँलाई मन पर्दैन, सक्छौ भनेदेखि म दम्ब धम्कीको साथ मैले भन्न खोजेँ होइन। तिमीहरूसँग त पैसा छ, पावर छ, मसँग त के पनि छैन। तर मसँग एउटा के छ, विश्वास छ, मसँग एउटा सत्य छ। किन म आज मान्छे हुँदै गर्दाखेरि, म युवा अवस्था हुँदै गर्दाखेरि मैले नबोले कसले बोल्ने? मभन्दा पछाडिका भाइ बहिनी छन्, मभन्दा माथिका बुढाबुढी छन्, मध्ये एकदम यो देशको थाहा छैन, जेन वाइमा पर्छु या एलमा पर्छु एक्समा पर्छु थाहा छैन। म जेनजी होइन, म उमेरले 40 वर्ष भएँ, तर 40 वर्षको भोगाइ र ठोकाइ थाहा छ। यस सधैँ यस्तो गनगनमा यसरी चल्दैन। अब यथार्थ के हो त्यतातिर लाग्ने। आजको दिनबाट तपाईँको क्यामेरालाई साँची राखेर भन्दैछु, आजको दिनदेखिबाट कुन चाहिँलाई मन पर्दैन मारिदेऊ भोलि बिहान, होइन? सक्छौ दुई चारजना साँची राखेर मारिदेऊ, सिंहदरबार अगाडि लिएर गएर, ताकि कोही नबोलुन्, मार्दो रहेछ बोल्यो भने भन्नुन्, अब अरू मेरा दाजुभाइहरू नमरुन्। होइन भने तिमीहरूले यो दुईवटामा एउटाले बालेन शाहले लिए पनि केपी बाले लिए पनि लिनुहोस्। तपाईँहरू यहाँको एउटा प्रतिपक्ष, अब केपी बाला मान्ने भनेको हामी समग्रमा गणतन्त्रवादी भनेर मान्छौँ, चिन्छौँ। हामी सबैको नाम लिन भ्याउँदैनौँ, सक्दैनौँ। अहिले लगभग गणतन्त्रवादी मान्ने भनेको केपी बाला मान्नु हो, होइन? त्यो हिसाबले भन्न खोजेको होइन। केपी बाको विरोध गर्छौ, यो गलत भएछ भन्छ भने केपी बाला एकजनालाई छोडिदिएर आऊ, जनता नमार, जो मरे पनि काङ्ग्रेस एमालेमा मरे पनि नेपाली जनता मर्ने हो। यता यो राजावादीमा अथवा राजसंस्थावादीमा चाहने व्यक्तिहरू मरे पनि नेपाली नै मर्ने हो। भाइ भाइ नमरौँ। हामी विदेशीहरूको क्रीडास्थल भयो, दिवाकर शाहले तपाईँको ज्यानको बाजी राखेर त्यसरी धरधरी रुनु भएको छ। यो कुराहरू सामान्य होइन है। हामी सीमित बाँच्नलाई मात्रै राजनीति नगरौँ। हाम्रो हक अधिकार अगाडिबाटै छँदैछ नि, हामीले पाउन पनि पाइहाल्छौँ नि, किन जालझेल गर्नु पर्यो? त्यो जालझेल गर्नु हुँदैन भन्ने अभियान लिएर आएको मान्छेले हामीले त्यस्तो सोच्ने होइन कदापि पनि। सबै नेपाली हामी एक हौँ, एक हुनुको विकल्प छैन। अब आजदेखिको उपरान्त आजदेखि मान्छे मरेको चाहिँ भरे अनन्तकालमा मर्ने मर्ला बाँच्ने बाँच्ला आफ्नो ठाउँमा छ। आजदेखिको चाहिँ श्रीपाद ज्ञानेन्द्र लिनुपर्छ। हामी तपाईँहरूको तमासा हेरेर बस्न सक्दैनौँ। कि हिजो भन्नुहुन्न थियो श्रीपाद ज्ञानेन्द्रले चाहिँ जे परे पनि म बेहोर्न तयार छु भनेर भन्नुभयो, हामीलाई विश्वास लाग्यो, हामीलाई हाम्रो राजालाई हामीलाई छोड्न मन लागेन। हामीले हिजो गलत गरेकै हो, गलत भयो। अब योभन्दा नहेरिदिनुहोस्। श्रीपाद महाराजहरूलाई म यो आग्रह गर्न चाहन्छु, भरे यसको जिम्मा लिनुपर्छ। मैले एउटा आम नागरिक, आम सर्वसाधारणको हैसियतले भन्न खोजेँ। मैले कसैलाई सिपारस मैले पढेको छैन, मैले यथार्थ वास्तविक हाम्रो देशको कथा लिएर आएको हो, यथार्थ कथा यो हो। अब हेरेर बस्ने फुर्सद छैन। अब जति गिजलिने, जति कचल्टिने, जति निखोज्ने, हामी एकले अर्कालाई दम्ब दिनु भनेको हामी मर्नु हो र भोलि गएको आँसु झार्नु हो। आज हिजो त्यो 19 जना मऱ्यो, म भोलि मर्न सक्छु, मर्न पर्छ, देशलाई चाहियो भने मर्नु नै पर्छ। अझ म मर्दा हुन्छ भने, मलाई भोग दिँदा हुन्छ भने सबैभन्दा पहिला मलाई छिनालियोस्, दावाका साथ भन्छु। एक दिन मरेर जाने जिन्दगी हो, को बाँच्ने हो र को छ र अमर, होइन? तर हामी जिउँदो छौन्जेल नै हो गर्ने भनेको।
तपाईँलाई सुशीला कार्कीमाथि चाहिँ किन विश्वास लागेन?
अब प्रचण्डले भन्नुभयो होइन, केपी ओलीले बनाइदिएको भनेर भन्नुभयो नि स्पष्ट। अनि केपी ओलीको आदेश मानिरहनु भएको छ होइन, जेनजीको आदेश केही मान्नु भएको छ त? छ त। के भनेर जानुभएको थियो? 5 दिनमा चाह्यो भने कायापलट हुन्छ भने होइन। अनि के विश्वास छ? अब त्योभन्दा प्रमाण के चाहियो? कि पटक पटक हेर्नुपर्छ, एकचोटिमा चिनिन्छ मान्छे। कुन चाहिँ नेताको सोध्नुहुन्छ, कुन चाहिँ नेता तपाईँलाई कहाँबाट चाहिँ गलत भयो, कसरी भयो, प्रमाणसहित भन्नुहोस् न। म त्यो रिसको भावमा भनिरहेको छैन, अरूले जस्तै भन्नलाई भनिरहेको छैन कि यिनीहरूलाई म एक्लै 15 वर्ष भयो रिसर्च गरेको, कसरी रिसर्च, एक एक प्रमाण छ, एक एक मेरो भिडियोमा छ। मैले खोज भनेर जति भिडियो खोज्नुहोस् त। म पनि एउटा जिम्मेवार युवक हो नि, मलाई चाहिँ कानुनदेखिको कानुन लाग्दैन र डर छैन र डर हुनु पर्दैन र कानुनलाई मान्न पर्दैन, कानुनलाई मात्रै मान्छु, कानुनलाई चाहिँ मान्छु, तर यो पद र पैसालाई मान्दिनँ। त्यस भएको कारणले देखिहाल्नुभयो, यो केपी ओलीले बनाइदिएको सरकार रहेछ, उही मुकुट मात्रै सुशीला कार्कीको रहेछ, बाँकी सबै सिस्टम चाहिँ के उस केपी ओलीको रहेछ। केपी ओली र उसमा केही फरक छैन, देखिएको कुरो भन्नुपर्छ।
भनेपछि त्यो जेनजीको सरकार, नयाँ सरकार भनेर जुन जनताले विश्वास राखेका थिए, विश्वास नगर्दा हुन्छ।
भटाभट भोलिबाट काम गर्नु पर्दैन थियो, जनताले बनाएको सरकार भएपछि के को त्यो कानुन त्यो छिद्र खोज्ने, पहिला यत्रो प्रश्न उठिसकेपछि के को नियम खोजिरहेछ भने के संविधान यसलाई मानिँदैन कि यो त भाग्ने लुक्ने चाहिँ छिद्र हो संविधान भनेर छिद्र देखाउने आफू उम्किने, संविधानै मान्दैन यिनीहरू। मान्छ कहिले संविधान माने, कानुन माने, नियम माने देख्नु भएको छ? हो, त्यो 19 जना मार्न हुन्थ्यो, संवादबाट जानु पर्दैन थियो, जनमत मात्रै जन्मसङ्ग्रह मात्रै गरिदिएको भए आज यो हालत हुन्थ्यो? हुँदैन थियो नि त। जन्मसङ्ग्रह गर्नु पर्दैन, यसलाई मान्नु पर्दैन कि मान्नै पर्दैन, मान्दिनँ भन्नु पऱ्यो, मान्दै मान्दिनँ भन्नु पऱ्यो, हामीले जानेको छ। होइन मान्नुपर्छ पनि भन्ने संविधानको कानुनको लोकतन्त्रको कुरा गर्ने अनि कानुन यिनीहरू नमान्ने, नमानेको कारणहरू उदाहरणहरू कति छन् ल भन्नुहोस्। जन्मसङ्ग्रह माग्दाखेरि उसको राजाको हक अधिकार हो कि होइन? जो पाए ऊ सामान्य हामी जस्तो आम साधारणले चाहिँ जन्मसङ्ग्रह माग्छौँ त माग्दैनौँ नि त। त्यो त परापुर्खाकालदेखि पहिला शिरपेच छोड्ने बित्तिकै यिनीहरूलाई राजाले के के न गरे जस्तो भयो, बिट मारेन। आज म बिट मार्छु, म परीक्षामा जान्छु भन्दाखेरि पाउँदैन। एउटा व्यक्तिमाथि निषेध नहोस्, एउटा त्यहाँ मिच्यो। अर्को कुरो दुई दुईचोटि तपाईँको अघिल्लो कार्यकालमा ऊ चाहिँ संसद विघटन गरे होइन, दुई दुईचोटि, एकचोटि त गर्न हुँदैन, एकचोटि अदालतले फेरि नगर भनेपछि फेरि गर्नुहुन्छ। कतिसम्म फटायो कि अब यस्ता कुनै यिनीहरू गएको आँसु झार्दैछ, हामी भावनामा बग्दैछौँ क्या। अब यिनीहरू अब चुनाव हुँदै हुँदैन, हुनै पनि हुँदैन है। मैले देख्दाखेरि म कुनै व्यक्ति विशेष भएर म चुनाव हुनु हुँदैन भन्न खोजेको होइन, म कोहीबाट परिचालित भएर होइन, मलाई घाटा नाफा थाहा भएन, मलाई मेरो देश बन्न पऱ्यो र छिटो बन्न पऱ्यो, म मान्छे मर्न भएन, नेपालीहरू किन मर्ने एक आपसमै तिमीहरूका कारणले, तिमीहरू बुद्धिजीवी भन्छौ है, यस्ता कुराहरू मान्दिनँ। यो आजबाट एउटा भाग्दै भाग्दिनँ भनेर भाग्ने केपी ओली र एउटा चुप लाएर अब बालेनले राजाको साथ खोजिरहेको छ, राजाले यो बुझ्न पर्छै पर्दैन होइन। हिजो तपाईँले पनि त बोल्नु भएको छ, उसले पनि त नबोल्नु बोल्यो होइन। अब राजाले जब साथ उसले बालेनले साथ मागिसकेपछि साथ दिनुपर्छै पर्दैन। यो को रहेछ कसो रहेछ भनेर म सशङ्कित हुनै पर्दैन। म यथार्थ भएको यो माटोले भनेको कुराहरू यथार्थ भन्न आएको, त्यो भएको कारणले आजदेखिको कसैलाई चित्त बुझ्दैन मार, तर चारजना मान्छे राखेर मार, ताकि कोहीले पछि कसैले पनि मर्न नपरोस्। मैले यथार्थ भनिहालेँ, मलाई कुनै डर राखेर कुनै उक्साहटमा होइन। अब तिमीहरू यहाँ दुई दिन विभिन्न जँड्या गजेडी भन्न नि भ्याउँछौ, तिमीहरू त जे पनि भन्न भ्याउँछौ। 1 करोड 68 लाखको रक्सी खायो केपी शेरबहादुर देउवाले, सामान्य मान्छेको घरै आउने एक घन्टामा खान्थ्यो, एक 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 प्याक बनाएर खान्थ्यो, केही भएन। हिजो अभियन्ता निकोलसले चाहिँ गाँजा खायो अरे, अनि उसले ल खायो होला, मैले खाएन खाँदैन हामी भन्दैनौँ होइन, उसले खाएर कसको के बिगार्यो? तिमीहरू जस्तो खाएर मान्छेको बेडमा गयो कि, घर फोर्न गयो कि, मान्छे हत्या गर्न गयो कि होइन? तिमीहरू तास नखेल भन्ने अनि तास बेच्न लाउने, बेच्ने त्यो दोहोरो चरित्र चल्दैन कि। अर्काले खायो गजडे भन्ने, खोया बिर्के भन्ने, तिमीहरू जस्तो 1 करोडको खान सक्दैन, खाएन किन? उसले खाएर कसैको केही पो बिगार्न पो भएन त, के बिगारेको थियो, किन गजडे भनेर चाहिँ नामाकरण दियो? डक्टर जस्तो एउटा अभियन्तालाई कहाँ कसको के गलत, कसले उजुर हाल्न आयो त? तिमीहरूलाई मन नपरेपछि जे पनि हो नि तल्लो स्तरमा झर्ने, मुकुल ढकाललाई गजडी, जे जे भन्न, बालेन शाहलाई जे मोड चल्यो त्यही भनेर हुन्छ, भन्न पाइन्छ हो। यस्ता वाहियात अब चल्दैन, हिजो चल्यो होला अब चल्दैन। ए शैली आफ्नो हुन्छ, तर यथार्थ कुरा यो हो। यी कुराहरू मध्यनजर राखेर आम 3 करोड नेपाली जनतालाई प्रतिपक्ष राखेर भन्दैछु यो कुरा सोच्नुहोस्, बुझ्नु, सबै नेपालीले बुझ्नु जरुरी छ। हरेक नेपालीले अब हामी कसैको कार्यकर्ता बन्ने होइन। भोलि बन्दै गरौँला काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा भोलि बन्दै गरौँला, अहिले नेपाली बन्नु पहिला, नेपाली पहिला नबनिकन हामी काङ्ग्रेस, एमाले, माओवादी दल बन्दो रहन्छौँ। यी कुराहरू ख्याल गर्नुहोस्। अब द्वन्द्वमा जाने काम नगरौँ है। यहाँ क्रीडास्थल भइसक्यो। दिवाकरको मलाई सोधिराख्नु पर्ने, मलाई प्रमाणित गरिराख्नु पर्ने आवश्यक छैन। पत्रकार दिवाकर शाह छ, सबै भिडियो फुटेज छ, मलाई आदेश दियो मेरो ज्यान जीव ज्यान सेभ होस्, मैले सबै बाहिर ल्याउने छु भनेर उहाँले बोलिरहनु भएको छ। यी कुरालाई किन ल्याउन चाहनुहुन्न? किन सरकार पक्षले किन ल हामी दिन्छौँ भनेर किन प्रमाण लिन सक्नुहुन्न? मै हुँ भन्नेले। अब यो कोठे बैठकबाट कसैको केही हुँदैन। श्रीपाद ज्ञानेन्द्र शाह र केपी ओलीले अब आइन्दाको जिम्मा उहाँहरूले लिनुपर्छ। उहाँहरूले बुझ्नुहोस्, शैली आफ्नो हुन्छ, तर वास्तविक नेपाली जनताको समाजको चाहिँ भनाइ यथार्थ यही हो है। हस्, नमस्कार।
यो मुलुकमा एउटा अप्ठ्यारो परिस्थितिमा, प्रतिकूल अवस्थामा यो देशको विषयमा बोल्ने राष्ट्रवादी विचार राख्दा धेरै आक्रमण भोग्नु पर्थ्यो। त्यो अवस्थादेखि राष्ट्रवादीहरूले निरन्तर आन्दोलन गर्दै आइरहेको अवस्था हो। हिजोको दिनसम्म आइपुग्दाखेरि त्यो प्रतिकूल अवस्थालाई अनुकूल अवस्थामा चाहिँ नि परिणत गर्दै ठुल्ठुला राष्ट्रवादीहरूको आन्दोलन भयो। चाहे त्यो संसद भवन अगाडि एउटा मर्नको पनि एउटा चाहिँ तरिका हुन्छ कि कोही पनि त्यो पीडादायी मरणलाई स्वीकार्दैन। यदि उसले चाहिँ नि जीवनदेखि उसले अन्तिम चाहिँ नि निराश भएर चाहिँ निर्णय गर्न पुग्यो भने ऊ कि खोलामा हाम फाल्छ, कि नदीमा के अरे रुखमा झुन्डिन्छ, कि पोइजन खान्छ। तर आफैमाथि चाहिँ नि पेट्रोल छर्किएर जुन पीडादायी आत्मा एउटा चाहिँ एउटा मृत्यु जुन हाम्रो रमेश आचार्यजीले रोज्नुभयो, त्यो सबै नेपाली जनतालाई मात्रै होइन, यो विश्व मानवलाई नै नेपालको विषयमा अध्ययन गर है, कस्तो पीडा भोग्नु परेको छ भनेर उहाँले त्यो व्यक्त गरेको पीडादायी मरण हो। उहाँ पहिलो यो मुलुकको शहीद, राष्ट्रवादी आन्दोलनको पहिलो, अहिलेसम्म कति आन्दोलन भयो यो मुलुकको र नेपाली जनताको पक्षमा आन्दोलन भएको देखिएन आज यहाँसम्म आएर अध्ययन गर्दाखेरि। त्यसपछिको दोस्रो शहीद राप्रपाले 80 सालमा गरेको चैत 21 गतेको आन्दोलनमा मरेको हाम्रो चाहिँ के अरे जुन शहादत प्राप्त गर्नुभयो, यो हाम्रो चाहिँ के अरे पश्चिम के अरे कुन जिल्ला यो उसको के भन्ने हुनुहुन्थ्यो, उहाँ दोस्रो शहीद। तेस्रो शहीद चैत 15 गते पत्रकार लगायत दुईजना भाइहरूको मृत्यु भयो, उहाँहरू तेस्रो शहीदमा पर्नुहुन्छ। त्यसै गरेर 23 र 24 गतेको चाहिँ आन्दोलनमा मर्नेहरू यी कर्मशः यी मुलुकको पक्षमा लडेका राष्ट्रवादीहरूको पक्षमा भएको, राष्ट्रको पक्षमा भएको आन्दोलन हो, नेपाली जनताको पक्षमा भएको आन्दोलन हो। आज त्यो आन्दोलनलाई हामीले हल्का रूपले लिएका छौँ। उहाँहरूको त्यो चाहिँ के अरे एउटा चाहिँ के अरे आत्मालाई पनि हामीले शान्ति दिन हामीले अझै कन्जुसाइ गरिरहेका छौँ। आज यो अवस्था हो भने, यदि यही अवस्थालाई हामीले निरन्तरता दिने हो भने भोलि फेरि पशुपतिनाथप्रति म प्रार्थना गर्छु कि त्यो अवस्था फेरि कहाली लाग्दो अवस्था नआओस्, हामी प्रार्थना गरौँ। किनभने हेर्नुहोस्, 23 र 24 गतिको आन्दोलन कहाँनिर फोकस भएको छ, हामीले यो कुरा बुझ्नु जरुरी छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै मूल राष्ट्रको तिनटै अङ्ग ध्वस्त भएका छन्। त्यो तपाईँको चाहिँ नि के अरे भौतिक संरचना, सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत, के यो चाहिँ नि भौतिक त्यो एउटा चाहिँ नि अचेत चाहिँ नि त्यो एउटा भवनले गल्ती गरेको थियो? गल्ती गरेको थियो? त्यो भवनले त गल्ती गरेको थिएन। तर त्यहाँ बस्ने मान्छेप्रतिको आक्रोशले गर्दाखेरि भवन पनि बाँकी रहेन। अनि मुलुकको सर्वोच्च निकाय कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका ध्वस्त, त्योप्रति आक्रोश ध्वस्त भएको छ। अनि त्यही राष्ट्रपतिलाई चाहिँ नि अगाडि सारेर, त्यही संविधानलाई अगाडि सारेर अनि त्यो 23 र 24 गते भएको धनको क्षति, त्यो चिर के अरे आत्माको त्यो चाहिँ नि ती हाम्रा बालबच्चाको सपना साकार हुन्छ। उहाँहरूले दिन खोजेको सन्देश हामी सबैले बुझेका छौँ, तर अर्कोतिर दायाँ र बायाँ गरेर आफ्नो स्वार्थमा फेरि चाहिँ हामी मोड्न खोज्दैछौँ। आफ्नो यहाँ विभिन्न स्वार्थहरू छन्, यसलाई हामीले स्पष्ट रूपमा अब मार्ग दिन सकेनौँ भने फेरि पनि म भन्छु, भोलिको दिनमा फेरि त्यो अवस्था नआओस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसमा गम्भीर भएर सबै निकायहरू सतर्क हुनुपर्ने अवस्था छ, बुझ्नु जरुरी छ। यो मुलुकको पक्षमा हेर्नुहोस्, मुलुक कोल्याप्स हुने अवस्थामा छ। आज यति लामो इतिहास बोकेको नेपाल आज त्यो अवस्थामा पुर्याउने को? हामी नै होइन, काङ्ग्रेस, एमाले, माओवादी। अब कसैलाई दोष दिने ठाउँ छ कि त्यो भवनले चाहिँ के अरे गल्ती गर्यो सिंहदरबारले, कि राष्ट्रपति भवनले गल्ती गर्यो, कि सर्वोच्च अदालतले गल्ती गर्यो भनेर कसैलाई देखाउने ठाउँ छ? त्यसकारण अहिले हिजोको अवस्थामा आफ्नो चाहिँ नै इतिहासलाई सिद्ध्याउने काम गरे पनि 23-24 को आन्दोलनमा सेनाले जुन भूमिका खेलेर एउटा खेलेको छ त्यसमा सराहनीय छ र अबको दिनमा सेनाप्रति ठुलो एउटा जिम्मेवारी आएको छ। नेपाली जनता र सेनाप्रति यो बुद्धिजीवी भनौँ, यो तिनवटा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका त प्रति त्यत्रो आक्रोश होइन, जनताप्रति त्यत्रो आक्रोश छ। त्यसले गर्दाखेरि अब चाहे मुख्य सचिव भनौँ, चाहे अदालतको चाहिँ के अरे प्रधान न्यायाधीश, न्यायाधीशहरू भनौँ होइन, चाहे यी नेताहरू भनौँ है, र यो चाहे यो व्यवस्था, यो गणतन्त्र भनौँ, यी सबैप्रति चाहिँ नि जनताको आक्रोश, यसलाई मान्ने पक्षमा जनता छैनन्। त्यसले गर्दाखेरि अब हामी नयाँ बाटोतिर लाग्नुपर्छ है, चाहिँ यो अवलम्बन गरौँ भनेर म सबै पक्षमा फेरि पनि म विनम्र अनुरोध गर्दछु। सबै पक्षले बुझ्न जरुरी छ ताकि श्री पशुपतिनाथले हामी सबैलाई एउटा सद्बुद्धि, राष्ट्र प्रेमको भावना जगाएर चाहिँ के भन्छ सही मार्गमा जाने बाटोतिर हामी अगाडि बढौँ भन्ने सन्देश दिन चाहन्छु। र छिट्टै नै यो देशमा एउटा स्थायित्व, एउटा चाहिँ नि राष्ट्रको मेरुदण्ड, नेपाली जनताको अभिभावकको खाँचो छ। यो बिचमा एउटा ग्याप हुनु पुग्यो, त्यही कारणले आज यो देश यो अवस्थामा आइपुगेको छ। त्यसले गर्दाखेरि हामीले छिट्टै नै राजालाई सहमतिको आधारमा सबै के अरे बिना बार्गेनिङ राजालाई आह्वान गरौँ। सबैले यसमा सबै बुद्धिजीवी, नेपाली जनता, सेना सबैले र चाहिँ के अरे एउटा जिम्मा लगाउँ र चाहिँ के भन्छ हामी सबै लागेर यो मुलुकलाई एउटा चाहिँ अचेत अवस्थामा पुगेको देशलाई एउटा बिउजाउने काम र बचाउने काम गरौँ। यो नै हामी सबैको चाहिँ नि र चाहिँ त्यो अहिले जति पनि मैले भने हाम्रा राष्ट्रवादी यो मुलुकको पक्षमा लडेका शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। अन्यथा हामीले फेरि उही पुरानै सपना देखेर फेरि यताउता गर्न लाग्यौँ भनेदेखि फेरि एउटा त्यो दुर्दशा अब यो देशले थाम्न सक्दैन, थेग्न सक्दैन, नआओस्। म पशुपतिनाथसँग फेरि प्रार्थना गर्छु। जय देश, जय नरेश।